नमस्कार साथीहरू, आज म फेरि नयाँ कथा लिएर आएको छु। आशा छ तपाईँले अन्तिमसम्म हेर्नुहुन्छ होला र ढिलो नगरी चाहिँ कथा सुरु गरौँ। सन्तोष र सुन्तलीको मित्रता। धेरै वर्ष अगाडिको कुरो हो। एउटा गाउँमा सन्तोष नामको एउटा केटो बस्दथ्यो। सन्तोष धेरै मुस्कुराउने, सबैसँग राम्रो व्यवहार गर्ने बालक थियो। तर सन्तोषलाई एकदमै एक्लो महसुस हुने गर्थ्यो, किनकि उसँग कुनै राम्रो साथी थिएनन्। एक दिन उसको बुवाले सन्तोषलाई गाउँको छेउमा रहेको वरतिर दाउरा लिन पठाए। वनमा पुगेपछि सन्तोषले एक अदृश्य दृश्य देखे। एउटी सुन्दर सुन्तली नामकी गाई बाँधेर एउटा बुढी आमै बसिरहेकी थिइन्। ती आमैले सन्तोषलाई देखेर मुस्कुराइन् र भने, "बाबु, म बुढी भइसकेको छु। मलाई गाई चराउन पनि गाह्रो भइसकेको छ। के तिमी मलाई मद्दत गर्न सक्छौ?" सन्तोषले भने, "पक्कै आमा, म तपाईँलाई मद्दत गर्छु।" त्यस दिनदेखि सन्तोष हरेक दिन बुढी आमैको गाईलाई चराउन वनमा जान थाल्यो। सुन्तली गाई र सन्तोषबीच गहिरो मित्रता भयो। सन्तोष हरेक दिन सुन्तलीसँग कुरा गर्दथ्यो अनि गाईले पनि सन्तोषलाई माया गरेर उसको कुरा सुन्थी। एक दिन अचानक बुढी आमै बिरामी परिन्। सन्तोष चिन्तित भयो र उस गाउँका मानिसहरूलाई मद्दतका लागि बोलायो। गाउँलेहरू आएर बुढी आमैलाई उपचार गराउन लगे। बुढी आमै निको भएपछि सबैले सन्तोषको प्रशंसा गरे, किनकि उसले निस्वार्थ रूपमा आमैको सेवा गरेको थियो। बुढी आमैले सन्तोषलाई धन्यवाद दिँदै भनिन्, "तिमीले म र मेरो गाईको हेरचाह गर्यौ, त्यसैले म तिमीलाई मेरो गाई सुन्तली दिन चाहन्छु।" सन्तोषले भने, "मलाई तपाईँको गाई चाहिँदैन आमा, तपाईँको साथ र माया नै पर्याप्त छ।" तर बुढी आमैले भने, "यो त मेरो आशीर्वाद हो सन्तोष। सुन्तली अब तिमी र तिम्रो परिवारको सदस्य हुनेछ।" त्यस दिनदेखि सन्तोषको जीवनमा सुन्तली गाईको उपस्थिति एक महत्त्वपूर्ण हिस्साको रूपमा रह्यो। उसले आफ्नो नयाँ साथीको साथमा खुसी खुसी जीवन बितायो र गाउँभरि उसको इमान्दारी र निस्वार्थताको चर्चा भयो। भिडियो यति नै र राम्रो लाग्छ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। र अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।